गुरुमा सुरु गर्नुहोस्।
हस्, साधुवाद कृष्ण प्रसाद दाइलाई। आज हामी सद्धम्म पालक कोविद सद्धम्म पालक उपाधिको तह 7 को प्रथम पत्र अन्तर्गत हामी एकाइ 2 को मंगलसूत्र विषयमा पढ्नेछौँ। सम्पूर्ण विद्यार्थीलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। अब कक्षा सुरु गर्नु पूर्व हामी नमो तस्स तीन चोटि वाचन गरी आजको कक्षा सुरु गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीवर्गलाई मंगल मैत्री कामना छ। आज हामी सद्धम्म पालकको यो प्रथम पत्र अन्तर्गत एकाइ 2 मा रहेको मंगलसूत्र विषयमा अध्ययन गर्नेछौँ। तपाईँहरूले यो किताब विश्वशान्ति विहारबाट अहिले आज मात्रै हामीले चाहिँ त्यहाँ प्रेसबाट पठाएको छ, तपाईँहरूले लिन सक्नुहुन्छ। सद्धम्म पालकको चाहिँ अब तेस्रो पत्र, अब यो पनि अर्को हप्तातिर आउँछ होला। अरू सबै चाहिँ पब्लिस भइसकेको छ, तपाईँहरूको साथीहरूलाई पनि भन्नुहोला, किताब चाहिँ विश्वशान्ति विहारमा लिन जान सक्नुहुन्छ है। अब यो मंगलसूत्र हामीले विषयमा पढ्नुभन्दा अगाडि तपाईँहरूलाई नै सोध्न चाहन्छु, मंगल के हो जस्तो लाग्छ? मंगल शब्दले तपाईँहरूले के बुझ्नुहुन्छ? हामी चाहिँ यो अलि इन्टरेक्टिभ भएर म एक्लैले पढाउने होइन कि तपाईँहरूको विचार सुन्दै हामी छलफल गर्दै पढ्ने है। ल, तपाईँहरूको विचारमा मंगल भन्नाले के बुझ्नुहुन्छ? के सुखी होस्, सबैलाई सुखी होस्। ल भन्नुहोस् त, कसले भन्नुहुन्छ?
भन्दाखेरि कुशल कर्म गर्ने,
कुशल कर्म गर्ने,
राम्रो शुभ हुने।
ल, अरूलाई के लाग्छ? मंगल होस् भन्दा चाहिँ के होस् भनेको होला?
राम्रो होस् भनेको भयो नि।
राम्रो होस् है। के राम्रो?
सत्यलोकमा सबैको राम्रो होस्।
सबैको राम्रो होस् है। अब यो अब हामीले एकै शब्दमा मंगल भनेको यो हो भनेर चाहिँ हामीले जति अहिले भन्न गाह्रो भइरहेको थियो नि, हो, जस्तै नै है। अब यो कोलाहल भनिन्छ है, कोलाहल भनेको हल्ला खल्ला मचिने है। भगवान बुद्ध उत्पत्ति हुँदा पनि बुद्ध कोलाहल भनिन्छ है। भगवान बुद्ध जन्मिन लागेको छ भनेर देवता आएर मनुष्य लोकमा कराउँदै हिँड्छ। त्यो जस्तै नै पाँचवटा कोलाहल मध्ये यो मंगल कोलाहल भनिन्छ है। अनि यो मंगल कोलाहल भनेको चाहिँ कति वर्षसम्म चल्छ भन्दाखेरि 12 वर्षसम्म। कति वर्ष?
12 वर्षसम्म।
12 वर्षसम्म है। अनि मान्छेहरू मात्रै होइन है, यो मंगलको विषयमा छलफल हुँदै एउटाले एउटालाई मंगल भन्छ, अर्कोले अर्कोलाई मंगल भन्छ। उनीहरू बिच नै वाद विवाद हुन्छ कि होइन, मैले भनेको ठिक हो, तिमीहरूले भनेको चाहिँ गलत हो भनेर यसरी चाहिँ होइन, एकले अर्कोलाई चाहिँ जुन भनेको अस्वीकार गर्ने, त्यस्तो गर्दा चाहिँ त्यहाँ विवाद हुन्छ। मान्छे मात्रै होइन, त्यहाँ हुँदाहुँदै त्यो मानिसहरूले आराधना गर्ने देवताहरू बिच पनि है, त्यहाँ चाहिँ विवाद है। के सोध्नुपर्छ, भन्नुपर्छ भने मात्रै माइक अन गर्नु, अरू छैन है, अनम्युटै गरिराख्नु है। अनि यसरी विवाद हुँदा चाहिँ अब यो मंगल साँच्चै के रहेछ त, के भयो भने मंगल हुन्छ, के गर्दा मंगल हुन्छ भन्ने विषयमा मानिसहरू मात्रै होइन, देवताहरू बिच पनि यो 12 वर्षसम्म है, यो हो कि त्यो हो भन्ने धारणा लिएर होइन, मान्छेहरू अझेलमा होइन, भनेको सुधार गर्न अन्यलमा पर्यो है। यस्तो भइसकेपछि इन्द्र देवता, त्राइतिंस देवलोकमा बस्ने इन्द्र देवताले एकजना देवतालाई चाहिँ भगवान बुद्धले नै जान्नुहुन्छ यो मंगल के रहेछ भन्ने कुरा, तिमी गएर सोधेर आउनु र हामीलाई बताउनु भनेर चाहिँ उसलाई चाहिँ पठाउँछ है। अब यहाँ चाहिँ मंगल हामी निदान कथा भनिन्छ। यो मंगल के रहेछ भनेर पहिला जुन 12 वर्षसम्म मानिसहरूले के केलाई मंगल भन्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ निदानमा के उल्लेख भएको छ। हामीले मंगल भन्दा तपाईँहरूले कुशल गर्नु मंगल भन्नुभयो, राम्रो मंगल हो, होइन? अब शुभ होस् भन्नु पनि मंगल हो। अब यो चाहिँ कहाँ भएको थियो भन्दाखेरि यो निदान चाहिँ यो राजगृहको है, राजगृह भन्नासाथ बिम्बिसार राजा, होइन, भएको नगरमा संस्थागारमा भएका मानिसहरूबिच चाहिँ यो मंगलको विषयमा चाहिँ कुरा चलेको थियो सुरुमा है।
संस्थागार भनेको सभागृह जस्तै।
सभागृह जस्तै, जस्तै मन्त्री परिषद भन्छ।
सभाहरू।
त्यहाँ चाहिँ त्यस्तो मंगलको विषयमा कुरा चल्यो। अनि कसैले के भनेछ भन्दाखेरि यो मंगल भनेको त देख्दा, होइन, राम्रो देख्नु। अब के के राम्रो भन्दा चाहिँ उठ्ने बित्तिकै, होइन, सेतो गाई देख्नु वा गर्भवती आइमाईलाई देख्नु, होइन, यो देखेर, होइन, मंगल भनेर जुन विश्वास गर्नेहरूलाई चाहिँ के भन्यो? दृष्टि माङ्गलिक भनेर भन्यो। दृष्टि भनेको हेरेर, होइन, देखेर वा हेरेर चाहिँ मंगल हुन्छ, होइन? सेतो गाई देख्यो भने मंगल, आइमाईहरू, गर्भवती आइमाईलाई देख्यो भने मंगल भनेर देखेर मंगल भनेर विश्वास गर्ने, त्यसलाई स्वीकार गर्ने व्यक्तिहरूलाई चाहिँ दृष्टि माङ्गलिक भयो। यो एउटा भेद भयो है, हेरेर चाहिँ मंगल हुन्छ भन्यो। अनि अर्को समूहले के भन्यो भन्दाखेरि हेरेर होइन, यो त सुनेर है, सुनेर भनेर चाहिँ अब आउनुहोस्, खानुहोस् भनेर जुन नम्र वचनहरू सुनेर त्यो शब्द सुन्दा चाहिँ त्यो सुन्नु, बिहान सबेरै त्यस्तो सुन्नु, होइन, त्यसो सुन्यो भने मंगल हुन्छ भनेर चाहिँ एक थरीले त्यसरी विश्वास गरे, त्यसलाई स्वीकार गरे। उनीहरूलाई के भन्यो? सुनेर मंगल हुने भन्ने त्यसमा स्वीकार गरेर विश्वास गर्नेहरूलाई चाहिँ के भन्यो? सुत्त माङ्गलिक। देखेर मंगल हुन्छ भनेर विश्वास गर्ने के भयो? दृष्टि माङ्गलिक भयो।
दृष्टि माङ्गलिक।
अनि सुनेर मंगल हुन्छ भनेर स्वीकार र विश्वास गर्ने के भयो? सुत्त माङ्गलिक। अब अर्को एक समूहले के भन्यो भन्दाखेरि देखेर पनि होइन, सुनेर पनि होइन, बरु के सुँघेर, स्वाद लिएर, स्पर्श गरेर है, देख्ने र सुन्ने बाहेक अरू सुँघ्ने, स्वाद लिने, स्पर्श गर्दा चाहिँ मंगल हुन्छ। जस्तो कस्तो भन्दाखेरि बिहान उठ्ने बित्तिकै हरियो घाँस छुनु, गोबर छुनु, त्यस्तो शुद्ध वस्त्रहरू छोयो भने चाहिँ मंगल हुन्छ भन्ने आफ्नो विश्वास है, त्यसलाई नै मंगल भनेर ठानेर स्वीकार गरेका थिए। हो, उनीहरूलाई चाहिँ के भन्दो रहेछ? मुत्त माङ्गलिक है। कतिवटा भयो?
तिनवटा।
एउटा के भयो?
दृष्टि माङ्गलिक।
दृष्टि माङ्गलिक।
है, अर्को के भयो?
सुत्त माङ्गलिक।
माङ्गलिक।
अर्को?
अर्को मुत्त माङ्गलिक।
मुत्त
मुत्त माङ्गलिक।
है, अब आफ्नो विश्वास गरेको नै ठिक छ, अरूले भनेको गलत छ भनेर भनिसकेपछि त्यहाँ विवाद हुनु, होइन, मतभेद हुनु त स्वाभाविक नै हो है। यसरी मानिसहरू बिच राजगृहमा, होइन, मानिसहरू बिच कोही दृष्टि माङ्गलिक भए, कोही सुत्त माङ्गलिक भए, कोही चाहिँ मुत्त माङ्गलिक भए। यसरी मानिसहरू मात्रै होइन, देवताहरू, अघि भनेपछि देवताहरू उसलाई आराधना गर्ने, उनीहरूले आराधना गर्ने देवता देवताहरू बिच पनि यसरी मतभेद भयो है। यसरी भइसकेपछि यो कुरा, होइन, देवताहरूका राजा देवेन्द्र इन्द्र, होइन, इन्द्रसम्म पनि पुग्यो है। यसरी अब के रहेछ त साँच्चै मंगल हुने कारणहरू, मंगल केलाई भनिन्छ भन्ने प्रश्नको जवाफ कसले दिन सक्छ भनेर विचार गर्दा उहाँ सर्वज्ञ बुद्ध बाहेक चाहिँ अरू कसैले यसलाई चाहिँ सुल्झाउन सक्दैन। त्यसैले एकजना देवता गएर यो कारणहरू केलाई मंगल भनिन्छ सुनेर आउनु भनेर चाहिँ एउटा देवतालाई चाहिँ त्यहाँ पठाउँछ। यहाँ पठाउँदा चाहिँ अनि भगवान बुद्धले त्यहाँ 38वटा, कतिवटा?
38वटा।
38वटा मंगलका विषयमा चाहिँ आज्ञा हुन्छ है। यो आज्ञा भएको सूत्रलाई नि हामी के भन्छौँ?
मंगल सूत्र।
मंगल सूत्र। भनेपछि यो देवताहरूलाई पनि मनुष्यहरू बिच पनि मंगलको विषयमा विवाद हुँदा चाहिँ भगवान बुद्धले यसलाई मंगल सूत्र देशना गरेर 38वटा मंगलको विषयमा चाहिँ यहाँ व्याख्या गर्नुभएको छ है।
यसरी व्याख्या गर्नुहुँदा है, त्यो धर्म देशना गर्नुहुँदा तपाईँहरूले कतिसम्म यहाँ अरहन्त भयो, यहाँ पनि हेर्नुहोस् त, 1000 कोटी है, कति धेरै, 1000 कोटी पनि कति, 1000 है। मंगलसूत्र देशना गर्न साथै त्यहाँ त्यो धर्म श्रवण गरेर होइन, अब यो सूत्रमा आउँछ के के मङ्गल हो भन्ने विषयमा 1000 कोटी देवताहरू चाहिँ सबै अरहन्त भए अरे, दुःखबाट मुक्त भयो, फेरि जन्म लिनु परेन। अनि अब सोतापत्ति, सकृदागामी, अनागामी होइन, अरू त गिन्ती नै छैन अरे।
गिन्ती नै छैन। कति देवताहरू होला घरमा?
कति देवताहरू होला होइन, हामी त मानिस नै धेरै जस्तो लाग्छ, तर देवताहरू त कति धेरै है। तपाईँहरूले महासमय सूत्र पढ्नु भएको छ भने त्यहाँ महासमय सूत्रमा देवताहरूको विवरण दिएको छ।
1000 कोटी।
गुरुमाको म्युटमा राख्नुहोस् न है। त्यहाँ महासमय सूत्रमा होइन देवताहरूको जुन वर्णन गरेको हुन्छ है, त्यहाँ देवताहरू यतिसम्म बस्न आउँछन् कि त्यो एउटा सियो, अब सियोको टुप्पो अड्डिने कति ठाउँ होला है, त्यस्तो ठाउँमा पनि देवताहरू रहन आउँछन् रे है। भनेपछि देवताहरू धेरै छन् भनेर हामीले थाहा पाउनु पर्यो है। यसरी चाहिँ यो देशनाबाट चाहिँ देवताहरू 1000 कोटी देवताहरू चाहिँ अरहन्त भए र अब यो स्रोतापत्ति, सकृदागामी, अनागामी मार्गफलमा पुग्ने त गिन्ती नै छैन, अनगिन्ती छन् भनेको है। यसरी यो सुकियोस्। अनि यो यसरी देशना चाहिँ यो देवतालाई भगवान बुद्धले गर्नुभएको, यो पनि राति होइन। अनि त्यही देशना चाहिँ भगवान बुद्धले बिहान भोलिपल्ट आनन्द भन्तेलाई चाहिँ यही मंगल सूत्र उपदेश चाहिँ दिनुभएको है। यसरी नै अहिलेसम्म है भगवान बुद्ध परिनिर्वाण भएको अब 2570औँ होइन बुद्ध जयन्ती भनेपछि यतिका पनि यो आचार्य परम्परा, एकजना गुरुले अरू शिष्यलाई सिकायो, त्यो शिष्यले आफ्नो शिष्यलाई सिकाउँदै सिकाउँदै अहिलेसम्म हामीले अहिलेसम्म पनि यसलाई अध्ययन गर्ने, पाठ गर्ने गरिरहेका छौँ है। अब यो मंगल सूत्र अब त्रिपिटकमा कहाँ छ भन्दाखेरि यो सुत्त निपात भनिन्छ है। सुत्त निपात कहाँको भन्दाखेरि खुद्दक निकाय। अब खुद्दक निकाय कुनमा छ भन्दाखेरि सुत्त पिटक। हामीलाई थाहा छ नि है, त्रिपिटक भनेपछि तिनवटा पिटक। तीन पिटक भन्नाले पहिलो विनय पिटक, अनि दोस्रो सुत्त पिटक, तेस्रो अभिधम्म पिटक। यो सुत्त पिटकमा पनि पाँचवटा निकाय छ है। दीघ निकाय भन्छ, मज्झिम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय, खुद्दक निकाय। यो पाँचवटा निकाय मध्ये पनि खुद्दक निकायमा एउटा सिकियोस्, एउटा निकाय, के खुद्दक निकायमा एउटा ग्रन्थ छ सुत्त निपात भनिन्छ है। यो सुत्त निपातमा चाहिँ यो मंगल सूत्र चाहिँ त्यहाँ उल्लेख गरेको छ है। अहिलेसम्म हामीले के जान्यौँ? मङ्गलको विषयमा देवताहरू, मानिसहरू मात्र होइन, देवताहरू बिच पनि यसरी 12 वर्षसम्म के मङ्गल रहेछ त? कोही शुद्ध माङ्गलिक हुने, कोही दिट्ठी माङ्गलिक, कोही चाहिँ मुत्त माङ्गलिक है। अनि यो देशना गरिसकेपछि मङ्गल हुनुको कारण चाहिँ मङ्गल हुने विषय चाहिँ यी 38वटा छन् भन्ने विषयमा यो मंगल सूत्र देशना गर्नुभएको हो है। यो चाहिँ हामीले यो सूत्र पढ्नु अगाडि बुझ्नुपर्ने कुरा भयो। अब सूत्रमा हामीले तपाईँहरूलाई थाहा होला, तपाईँहरूले पाठ गर्नुभएको छ होला, हामीले जन्मदिनमा होइन केही सफलता हासिल भयो वा चाहिँ हामी कहीँ जानु पर्यो होइन, राम्रो कामको लागि जानु पर्यो भने हामी यो पाठ गर्छौँ है। मंगल सुत्तं भनिन्छ। हामी एकचोटि पाठ गरौँ है सबैजनाले। म एकचोटि भन्छु, तपाईँहरूले एकचोटि है शुद्ध बिस्तारै आनन्दले पढौँ है। यं मङ्गलं द्वादसहि भन्नुहोस् त सबैले।
यं
मङ्गलं
द्वादसहि।
चिन्तयिंसु सदेवका।
चिन्तयिंसु।
चिन्तयिंसु सदेवका।
सदेवका।
यं मङ्गलं द्वादसहि चिन्तयिंसु सदेवका।
यं मङ्गलं द्वादसहि
चिन्तयिंसु सदेवका।
सदेवका।
सोत्थानं नाधिगच्छन्ति।
सोत्थानं नाधिगच्छन्ति।
नाधिगच्छन्ति।
अट्ठतिंसञ्च मङ्गलं।
अट्ठतिंसञ्च मङ्गलं।
मङ्गलं।
सोत्थानं नाधिगच्छन्ति। अट्ठतिंसञ्च मङ्गलं।
नाधिगच्छन्ति।
अट्ठतिंसञ्च मङ्गलं।
मङ्गलं।
देसितं देवेन।
देसितं देवदेवेन।
सब्बपापविनासनं।
सब्बपापविनासनं।
देसितं देवदेवेन सब्बपापविनासनं।
देसितं देवदेवेन।
सब्बपापविनासनं।
विनासनं होइन है, विनासनं।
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 सब्बलोकहितत्थाय।
सब्बलोकहितत्थाय।
मङ्गलं तं भणामहे।
मङ्गलं तं
भणामहे।
सब्बलोकहितत्थाय। मङ्गलं तं भणामहे।
सब्बलोकहितत्थाय।
सब्बलोकहितत्थाय। मङ्गलं भणामहे।
ल, अब यो चारवटा जुन हरफ छ, एकचोटि पढ्नुहोस् त बिस्तारै है, हतार छैन, बिस्तारै पढ्नुहोस् त सबैले।
यं मङ्गलं द्वादसाहि।
चिन्तयिंसु
सदेवका।
सोत्थानं नाधिगच्छन्ति। अट्ठतिंसञ्च मङ्गलं।
मङ्गलं।
देसितं
देसितं देवदेवेन।
सब्बपापविनासनं।
सब्बलोकहितत्थाय।
मङ्गलं तं भणामहे।
मङ्गलं भणामहे।
धन्यवाद है। अब यो पढ्दा चाहिँ हामी बिस्तारै आनन्दले शुद्ध उच्चारण गर्ने है। यो पालि, यो लोकबाट यो किन कोर्नु भएको, नकोर्नुहोस् त यो। अब यहाँ चाहिँ यो जुन सुत्त, के मङ्गल सूत्रमा जुन यं मङ्गलं छ, एवं मे सुतं छ, यो चाहिँ भगवान बुद्धको वचन होइन है। यो वचन चाहिँ कसरी आयो भन्ने हामीलाई पनि जिज्ञासा हुन सक्छ। तल पनि उल्लेख भएको छ। जुन यं मङ्गलं द्वादसहि चिन्तयिंसु सदेवका भनेर जुन यो वर्णन दिएको छ, यो चाहिँ भगवान बुद्धको वचन नभइकन पूर्व आचार्यहरूले, हैन, यसमा चाहिँ के रहेछ त, यसको आनिशंस के हो, यसको निदान कथा के हो, यो किन यसरी देशना गर्नु पर्यो भन्ने विषयमा उल्लेख गर्नुको लागि यो गाथा बनाउनु भएको हो। त्यसैले यो जुन यं मङ्गलं द्वादसहि चिन्तयिंसु सदेवका, अघि मैले भने नि, हैन, 12 वर्षसम्म जुन मानिसहरू सहित देवताहरूले चाहिँ मङ्गलको बारेमा चाहिँ चिन्तन गर्नुभएको थियो भनेको यो निदान कथा भयो, हैन। यो चाहिँ अनि के को लागि देशना गर्नुभयो भन्दाखेरि सब्ब पाप विनाशनं, हैन, सबै पापलाई चाहिँ विनाश गर्नुको लागि अट्ठतिंसञ्च मङ्गलं देसितं है, 38वटा मङ्गलको कारणहरूलाई चाहिँ देशना गर्नुभयो है। अनि सब्बलोक हितत्थाय, सब्ब पाप विनाशनं, सबै पापलाई विनाश गर्न, हटाउन, र अर्को सब्बलोक हितत्थाय है। यसरी चाहिँ सबै लोकको हित अर्थको लागि, हितको लागि चाहिँ यो देशना गर्नुभयो भनेपछि यस्तोलाई चाहिँ हामी निदान भनिन्छ। निदान भनेको यो सूत्र उत्पत्तिको कारण के रहेछ त, हैन, किन यो सूत्र देशना गर्नुपर्ने भन्ने विषयमा यसरी सूत्रमा उल्लेख भएको है। अनि त्यसपछिको जुन यो प्यारा छ तलको, यो पनि पढौँ हामी। एकजनाले पढ्नुहुन्छ कि यसरी नै पढौँ? तपाईँहरूले पढ्नु भएको छ?
एकजनाले पढे हुन्छ जस्तो है गुरुमा।
ल, हुन्छ, एकजनाले बिस्तारै पढ्नुहोस् त।
म पढौँ गुरुमा?
हुन्छ, ल पढ्नुहोस्।
एवं मे सुतं। एकं समयं भगवा सावत्थियं विहरति जेतवने अनाथपिण्डिकस्स आरामे। अथ खो अञ्ञतरा देवता अभिक्कन्ताय रत्तिया अभिक्कन्तवण्णा केवलकप्पं जेतवनं ओभासेत्वा। येन भगवा तेनुपसंकमि। उपसंकमित्वा भगवन्तं अभिवादेत्वा एकमन्तं अट्ठासि। एकमन्तं ठिता खो सा देवता भगवन्तं गाथाय अज्झभासि।
साधुवाद है करुणा दिदीलाई, राम्रोसँग पढ्नुभयो। उच्चारण गर्दा पनि हामी शुद्ध उच्चारण गरौँ, उच्चारण गरिरहँदा पनि त्यसको अर्थ बुझेर उच्चारण गरौँ है। अहिले हामीले पालि भाषा अवतरणमा यी शब्दहरू हामी पढिरहेका छौँ, बुझ्छ है। यसैले चाहिँ उच्चारण पनि शुद्ध हुनु पर्यो, अर्थ पनि जानेर पढ्ने है। अब यो मैले जुन यो हाइलाइट गरेको यो विवरण पनि भगवान बुद्धको होइन है। यहाँ सुरुमा के आयो? एवं मे सुतं है, मद्वारा चाहिँ यस्तो सुनियो रे है। आफूले सुनेको कुरा चाहिँ यहाँ विवरण दिइरहेको छ। यो कहिले भएको घटना भन्दाखेरि भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि। कहाँ महापरिनिर्वाण हुनुभएको भगवान बुद्ध?
कुशीनगर।
कुशीनगरमा है, 80 वर्ष पुगिसकेपछि उहाँ परिनिर्वाण हुनुभयो। हो, यो परिनिर्वाण भएको 3 महिनापछि है। अब यहाँ परिनिर्वाण हुँदाको तपाईँहरूले यो पढ्नु भएको छ भने थाहा होला, सुभद्र भन्ने एकजना भन्ते हुनुहुन्थ्यो है। सुभद्र भन्तेले जब भगवान बुद्ध परिनिर्वाण भयो भन्ने जुन खबर पाए, उहाँ चाहिँ रमाउनु भयो, खुसी हुनुभयो। ओहो, अब हामीलाई निर्देश गर्ने केही कोही छैन, हामीले मन लागे गर्ने, होइन, हामीले मन पर्छ भने गर्ने, मन पर्दैन भने हामी नगर्ने भनेर यसै खुसी मानेको भिक्षुलाई महाकाश्यप भन्तेले देख्नुभयो है। देखिसकेपछि भगवान बित्नु भएको होइन, केही समय नै बितेको छैन, यहाँ भिक्षु सङ्घमा यस्तो भिक्षुहरू पनि हुँदो रहेछ, जसले यसलाई पनि खुसी मानिरहेको छ। त्यसैले धर्मको, विनयको सङ्गायन गर्नुपर्छ भन्ने सोच चाहिँ महाकाश्यप भन्तेले त्यो दृश्य देखेर, होइन, त्यो सुभद्र भन्तेको त्यो दृश्य देखेर उहाँले चाहिँ यो सङ्गायनाको लागि विचार गर्नुभयो। अब सङ्गायनाको लागि पनि त्यहाँ चाहिँ 500 जना अरहन्त भिक्षुहरूको आवश्यकता थियो। कतिजना?
500।
500 जना।
500 जना है, त्यो पनि अरहन्त भिक्षुहरू। त्यो बेलामा चाहिँ आनन्द भन्ते चाहिँ अरहन्त थिएन। उहाँ चाहिँ स्रोतापन्न मात्रै भएको थियो है। अनि हाम्रो के काश्यप भन्तेले के भन्नुभयो भन्दाखेरि, यो क्लेशको गन्ध सहन सक्दिनँ म है। अब स्रोतापन्न भएसम्म त क्लेश त सबै निर्मूल हुँदैन, होइन? त्यसैले यो गन्ध म चाहिँ सहन सक्दिनँ भन्छ है। आनन्द भन्ते भनेको त धम्मगारिक है, सबै धर्महरूलाई चाहिँ भण्डार गरेको व्यक्ति है। भगवान बुद्धकोसँग चाहिँ नजिक बसेर उहाँले चाहिँ आठवटा वर मागेको थियो है। त्यो मध्ये एउटा के थियो भन्दाखेरि, भगवान शास्ता, तपाईँले जुन ठाउँमा देशना गर्नुभएको छ, म त्यहाँ उपस्थित भएको छैन भने तपाईँले त्यो धर्म देशना मलाई सुनाउनु पर्छ भनेर चाहिँ एउटा वर मागेको थियो है। त्यही भएर भगवान बुद्धले यदि आनन्द त्यहाँ आनन्द भन्ते छैन भने उहाँले देशना गर्नुभएको धर्म फेरि आनन्द भन्तेलाई फेरि बताउनुहुन्थ्यो। त्यसैले अब अहिलेको हाम्रो रेकर्डर जस्तै है, उहाँको दिमागले त्यो सबै अक्षर है, अक्षर अक्षर नै त्यो सबै रेकर्ड गरिराख्ने। तर उहाँ चाहिँ स्रोतापन्न मात्रै थियो है, अरहन्त थिएन। अब कुमार के, काश्यप भन्तेले के भन्नुभयो? 500 जना अरहन्तहरूको भेला गर्नुपर्ने है। अनि चाहिँ आनन्द भन्तेले एकदमै अब अरहन्त बन्नको लागि होइन, जुन अरहन्त मार्गफल लाभ गर्नको लागि उहाँले एकदमै मेहनत गर्नुहुन्छ है। भगवान बुद्धले पनि भन्नुहुन्छ कि आनन्द भन्तेलाई, तपाईँले चाहिँ सजिलैसँगै तपाईँ अरहन्त हुन्छ भनेर भन्नुहुन्छ, तैपनि जति कोसिस गर्दा पनि क्लेश नाश भएको होइन, होइन? भोलि बिहान हुनै हुन लागिसक्यो, भोलिदेखि चाहिँ सङ्गायना हुन्छ भन्ने थाहा है। अब 479 जना चाहिँ अरहन्त भयो, तर धम्मगारिक होइन, धर्मलाई भण्डार गर्ने होइन, धर्मको सबै कुरा थाहा भएको आनन्द भन्ते एकजना छुट्टिने भयो। त्यसैले उहाँले एकदमै कोसिस गर्नुभयो आफ्नो शरीरलाई पनि, आफ्नो मनलाई पनि, हैन, यो विपश्यना ध्यानमा केन्द्रित गर्दा गर्दै, तपाईँहरूले यो कथा सुन्नुभएको छ भने राम्रोसँग थाहा होला। एकदमै उहाँले कोसिस गर्नुहुन्छ है, चङ्खुमन गरेर बसेर, अब धेरै थाक्यो, अब धेरै वीर्य बढी भयो भनेर उहाँले चाहिँ अब एकछिन लेट्नु पर्यो भनेर लेट्नको लागि अब ओछ्यानमा पल्टिनै लाग्दा है, त्यो आफ्नो शिर त्यहाँ सिरानीमा पुगे कि हुँदैन, राम्रोसँग पल्टिनै सकेको हुँदैन। त्यो हाम्रो इन्द्रिय भन्छ है, यो सबै ब्यालेन्स हुनुपर्छ भन्छ है। श्रद्धासँग प्रज्ञा ब्यालेन्स हुनुपर्छ, अनि समाधिसँग चाहिँ वीर्य ब्यालेन्स हुनुपर्छ। स्मृति चाहिँ जति भए पनि हुन्छ। यो ब्यालेन्स भइसकेपछि, सन्तुलन भइसकेपछि उहाँले सुत्दा सुत्दै नै, हैन, सुत्नलाई लेटिँदा त्यो सिरानीमा त्यो आफ्नो शिर परेको छैन, त्यही बेला उहाँको त्यो ज्ञान स्रोतापन्न, स्रोतापत्तिबाट सकृदागामी, सकृदागामीबाट अनागामी, अनागामीबाट तुरन्तै अरहन्त हुन्छ है। यसरी अरहन्त भइसके भोलि बिहानदेखि संगायन सुरु हुन्छ है। अब संगायनामा पहिलो संगायना चाहिँ धर्म र विनयको संगायना भन्छ। त्यसमध्ये धर्म सम्बन्धी है सबै कुरा चाहिँ यो चाहिँ काश्यप भन्तेले चाहिँ आनन्द भन्तेलाई सोध्नुहुन्छ है। यो देशना भगवान बुद्धले कहाँ देशना गर्नुभयो, कसको कारणले देशना गर्नुभयो, सबै। अनि चाहिँ एवं मे सुतं, मैले चाहिँ भगवानबाट मैले यस्तो सुनेको छु, के भन्दाखेरि अनि यो विवरण दिन्छ, फलानु ठाउँमा, फलानु समयमा यस्तो भएको थियो। अब यो कुरा पनि मङ्गलसूत्रमा यसरी आएको, एवं मे सुतं। यो एवं मे सुतं भन्ने यो जुन विवरण छ, सबै यो आनन्द भन्तेको विवरण हो। मैले अब एकं समयं भनेको छ, एक समय, हैन, कुन समय थाहा छ? एक समय भगवा सावत्थियं विहरति, भगवान चाहिँ श्रावस्तीमा विहार गर्दै हुनुहुन्थ्यो। श्रावस्तीको कुनमा भन्दाखेरि जेतवने अनाथपिण्डिकस्स आरामे है, यो ठाउँलाई जनायो नि, हैन। यो ठाउँमा जेतवन अनाथपिण्डिकले बनाउनु भएको जेतवन आराममा विहार गरिरहनुहुँदा वा विहार गरिरहँदा चाहिँ अन्यतरा देवता है, अन्यतरा भनेको कुनै नाम नखुलेको है, फलानु देवता भन्न चाहिँ कुनै एउटा देवता है, कहिले भन्दाखेरि अभिक्कन्ताय रत्तिया है, रातको पनि हामी प्रहर भन्छ है, प्रथम याम, मध्यम याम भनेर चाहिँ अन्तिम याम भनेर यसरी छुट्याएको छ है। त्यसमध्ये चाहिँ यहाँ चाहिँ रात चाहिँ कटिसकेपछि है, अभिक्कन्तवण्णा केवलकप्पं जेतवनं, यसको विवरण तल पनि आउँछ, हैन। यो सन्दर्भ देखाएको चाहिँ आनन्द भन्तेले भन्न खोजेको, फलानु ठाउँमा, हैन, यसरी देवता आएर भगवान बुद्धलाई चाहिँ यसरी गाथाद्वारा सोधिनुभयो हो। अब यहाँदेखिको विवरण चाहिँ भगवान बुद्धले भन्नुभएको, बहू देवा मनुस्सा च। एकचोटि पढ्नुहोस् न, यो तिनटा तिनटा एक एकजनाले पढ्नुहोस् न।
म पढौँ गुरुमा?
हुन्छ, पढ्नुहोस्। कसले पढ्ने?
म पढौँ कि?
हुन्छ, हुन्छ, ल पढ्नुहोस्, बिस्तारै पढ्नुहोस् है, शुद्ध गरेर।
हस्। बहू देवा मनुस्सा च मङ्गलानि अचिन्तयुं। आकङ्खमाणा सोत्थानं ब्रूहि मङ्गलमुत्तमम्। असेवना च बालानं पण्डितानञ्च सेवना। पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमम्। पतिरूपदेसवासो च पुब्बे च कतपुञ्ञता। अत्तसमापणिधि च एतं मङ्गलमुत्तमम्।
साधुवाद है दिदी, राम्रोसँग पढ्नुभयो। यो निगृहीत पढ्दा छ नि, सोत्थानं, सोत्थानं त्यसरी होइन है, सोत्थानं, बालानं, पूजनीयानं, एतं मङ्गलमुत्तमम्। है, यसरी अलि स्ट्रेस दिएर पढ्ने है, राम्रो छ। अरू चाहिँ अब यो चाहिँ यो सुरुको गाथा, बहू देवा मनुस्सा च मङ्गलानि अचिन्तयुं आकङ्खमाना सोत्थानं ब्रूहि मङ्गलमुत्तमं भन्ने यो गाथा चाहिँ देवता अघि भन्यो नि, हैन? यहाँ के भनेको थियो? अन्यतरा देवता, कुनै एउटा जना चाहिँ देवता आएर भगवानलाई सोध्न आउनुभएको थियो।
के सोधेको थियो भन्दाखेरि यो उहाँको विवरण हो, यो देवताले भनेको यो, बहू देवा मनुस्सा च मङ्गलानि अचिन्तयुं आकङ्खमाना सोत्थानं ब्रूहि मङ्गलमुत्तमम्। अनि यो जुन देवताले जुन प्रश्न सोधिसकेपछि, हैन, जुन प्रार्थना गरिसकेपछि यहाँदेखि तल चाहिँ भगवान बुद्धले अब मङ्गलको विषयमा यहाँ भन्नुभएको, यी यी मङ्गलहरू हुन्। यहाँ सबैमा हेर्नुहोस् त, पछाडि एतं मङ्गलं उत्तमं, एतं मङ्गलं उत्तमं भएको छ है, यहाँ सन्धि छ। सबैमा यो समान छ कि छैन हेर्नुहोस् त, यहाँ पनि एतं मङ्गलमुत्तमं सबैमा छ, तपाईँहरूले याद गर्नुहोस् त है। ल, अब अर्को तीनवटा प्यारा एकजनाले पढ्नुहोस् त, यहाँसम्म 4 देखि 6 सम्म।
म पढौँ?
हुन्छ, पढ्नुहोस्। बिस्तारै पढ्नुहोस् है, अथवा छ।
बाहुसच्चञ्च सीपञ्च विनयञ्च सुसिक्खितो सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमम्। मातापितु उपट्ठानं पुत्तदारस्स सङ्गहो अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमम्। दानञ्च धम्मचरिया च ञातकानञ्च सङ्गहो अनवज्जानि कम्मानि एतं मङ्गलमुत्तमम्।
साधुवाद है। यहाँ जुन सुसिक्खितो है, विनयो च सुसिक्खितो।
सुसिक्खितो।
बाहुसच्चञ्च सीपञ्च विनयो च सुसिक्खितो सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमं है। यहाँ पनि हेर्नुहोस् त, यो अन्तिम पाद भन्छ यो गाथामा, यो पहिलो पाद भन्छ, यो कमाभन्दा अगाडिकोलाई पहिलो पाद, यो कमा पछिकोलाई दोस्रो पाद, यसलाई तेस्रो पाद, यो चौथो पाद भन्छ। गाथामा चाहिँ चारवटा पाद हुन्छ। पाद भनेको के भन्ने अब, अहिले चाहिँ हरफ भन्छ होला, होइन? यसरी कमाभन्दा अगाडिकोलाई एउटा पाद भनिन्छ। यो चौथो पादमा, अन्तिम पादमा सबैमा एतं मङ्गलमुत्तमं है। भगवान बुद्धले यी चाहिँ के हुन्? मङ्गल हुन्, उत्तम मङ्गल है, उत्तम मङ्गल हुन् भनेर यहाँ यो यो हो भनेर यसरी चाहिँ देवतालाई यो 38वटा मङ्गलको विषयमा जसरी देवताले पालि गाथाद्वारा सोधिनुभयो, त्यही अनुसार भगवान बुद्धले नि पालिबाट नै उहाँलाई जवाफ दिनुभयो है। अब अर्को यो तीनटा पढ्नुहोस् त एकजनाले।
म पढौँ गुरुमा?
हुन्छ, पढ्नुहोस् दिदी।
आरति विरति पापा मज्जपाना च संयमो अप्पमादो च धम्मेसु एतं मङ्गलमुत्तमम्। गारवो च निवातो च सन्तुट्ठि च कतञ्ञुता कालेन धर्मस्सवनं एतं मङ्गलमुत्तमम्। खन्ति च सोवचस्सता समणानञ्च
सोवचस्सता।
सोवच।
सोवचस्सता समणानञ्च दस्सनं कालेन धर्मसाकच्छा एतमङ्गलमुत्तमम्।
एतं मङ्गलमुत्तमम्।
मङ्गलमुत्तमम्।
यो छ नि, यो संयुक्ताक्षर पढ्दा समणानञ्च, नञ्च है, समणानञ्च कतञ्ञुता, कतञ्ञुता है, यस्तो उच्चारणमा अलि होस गर्नुहोला। धम्मसाकच्छा है, अरू चाहिँ मिल्छ है, राम्रो छ। यसरी चाहिँ उहाँले देशना गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ देखाएको है। अब अर्को यो तीनटा पढ्नुहोस् त, अर्को एकजनाले।
म पढौँ?
हुन्छ। अर्को अघि नपढेको हाम्रो अर्को विद्यार्थी पढ्नुहोस्।
म पढ्छु गुरुमा।
हुन्छ, ल, पढ्नुहोस्।
तपो च ब्रह्मचरियञ्च अरियसच्चान दस्सनं निब्बानसच्छिकिरिया च एतं मङ्गलमुत्तमम्। फुट्ठस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति असोकं विरजं खेमं एतं मङ्गलमुत्तमम्। एतादिसानि कत्वान सब्बत्थमपराजिता सब्बत्थसोत्थिं गच्छन्ति तं तेसं मङ्गलमुत्तमम्।
साधुवाद है, इन्द्र दाइलाई पनि राम्रोसँग पढ्नुभयो।
यो पढ्दा हामीले अघि पनि भने उच्चारणमा अलि ध्यान दिने है। पालि पढ्दा जुन शब्द, जुन अक्षर छ, त्यसलाई हलन्त छ भने हलन्तमै गरेर, होइन, आधा अक्षर छ भने आधा अक्षर जस्तै नै। जहिले पनि यो अन्तिम अक्षर पढ्दा पुरै पढ्ने। जस्तै यहाँ ता भनेको छ भने ता नै है, मं छ भने मं नै। अब यो गाथामा भएकोले विभक्ति छ, होइन। त्यस्तो अब हामी नेपालीमा चाहिँ अब धेरै जसो हलन्त राखेर पढिन्छ, लेख्दा चाहिँ त्यस्तो हलन्त हुँदैन, तर पढ्दा चाहिँ हलन्त राखेर पढिन्छ। तर पालीमा त्यस्तो होइन है, जस्तो अक्षर छ, जसरी छ, त्यसरी नै उच्चारण। तपो च ब्रह्मचरियञ्च अरियसच्चान दस्सनं निब्बानसच्छिकिरिया च एतं मङ्गलमुत्तमं। है, यसरी पढ्ने। ल, यो भयो 12वटा गाथाहरू चाहिँ। यहाँ चाहिँ पहिलो गाथा 1 नम्बरको जुन बहू देवा मनुस्सा च मङ्गलानि अचिन्तयुं आकङ्खमाना सोत्थानं ब्रूहि मङ्गलमुत्तमं। यो पहिलो गाथा चाहिँ देवता आएर चाहिँ यो मङ्गलको विषयमा बताउनुहोस् भनेर चाहिँ यो भन्नुभएको। अनि बाँकी जुन 11वटा गाथा छन्, यो चाहिँ सबै भगवान बुद्धले बताउनु भएको मङ्गलका विषयहरू भयो। अब यो जुन हामीले मङ्गल सूत्र, तपाईँहरूसँग यो नेपाल भाषामा किताब छ भने यो यता देखिरहनु भएको छ?
छैन गुरुमा, खै, एकचोटि फेरि।
हुन्छ।
उल्टो भयो जस्तो है। यो चाहिँ भन्ते वासेत्थाभिवंश महास्थविर भनिन्छ। उहाँ चाहिँ बर्माका हुनुहुन्छ, होइन। उहाँले चाहिँ यो परित्राण, यसमा 11वटा परित्राणको विषयमा अट्ठकथा टीकामा जुन विवरणहरूलाई उहाँले एकदमै व्याख्या गरेर बर्मिज भाषामा लेख्नुभएको। अनि चाहिँ ज्ञानपुण्य भन्ते है, उहाँ भन्तेले चाहिँ यसलाई चाहिँ नेपाल भाषामा अनुवाद गर्नुभएको। अनि अहिले तपाईँहरूले पढ्नुभएको नेपालीमा चाहिँ अर्को एकजना दिदी हुनुहुन्छ है, विद्या शाक्य हो जस्तो छ। अनि चाहिँ
ट्रान्सलेट गरेको रहेछ।
उहाँले चाहिँ यो नेपाल भाषालाई चाहिँ नेपालीमा चाहिँ अनुवाद गर्नुभएको। यो चाहिँ यो भाषा अनुवाद हो। यसमा चाहिँ यति राम्रो छ, तपाईँहरूले यो गाह्रो मानेर भन्दा नि रमाइलो मानेर बुझ्नुको लागि यसमा अट्ठकथाको विवरणहरू, त्यो शब्दलाई कसरी व्याख्या गर्ने, यी विवरणहरू चाहिँ एकदमै दिएको छ है। तपाईँहरूले नेपाल भाषामा पढ्न चाहनुहुन्छ भने यो किताब हेर्नुहोस्, होइन? नेपालीमा हेर्न चाहनुहुन्छ, तपाईँहरूको पाठ्यक्रममा त छँदैछ, तर भाषाको हिसाबले नेपाल भाषामा एकदमै राम्रो छ। नेपालीमा पनि नराम्रो होइन, राम्रो छ, तर एकदमै सरस छ भाषा, सरल छ है, एकदमै पढौँ पढौँ।
डिजिटलमा छ गुरुमा?
यो छ जस्तो छ मेरो विचारमा, राखी गर्नुपर्छ। त्यसैले नेपाल भाषामा भए यो किताब हेर्नुहोस्, अनि पाठ्यक्रमको तपाईँको त्यो पनि पढ्नुहोस्। यो जाँचको लागि पढ्दैछु भन्ने मनमा नराख्नु, म सिक्नको लागि, बुझ्नको लागि पढ्दैछु भनेर पढ्नुहोस् है। अब जाँच त छ, होइन, बुझेपछि त लेख्न सकिन्छ नि है। त्यसैले यसमा के के छन् भन्दाखेरि यहाँ अब यसमा त मङ्गलसूत्रको विषयमा मात्रै भयो, होइन। यसमा शब्दार्थ, यो गाथामा आएका शब्दहरूको अर्थ छ। अनि भावार्थ भनेर त्यो शब्दार्थलाई नै भावले बुझ्नुको लागि भावार्थ राखेको छ। अनि भावार्थपछि त्यसको अभिप्रायार्थ भन्छ।
यो किताब कहाँ लिन पाउँछ नि गुरुमा?
अब यो किताब त अप्राप्य भइसक्यो होला है। अहिले चाहिँ छैन जस्तो छ, नेपालीमै धेरै अहिले छ जस्तो छ। यो किताब चाहिँ फेरि रिप्रिन्ट चाहिँ भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। है, एकचोटि सोधेर हेर्नु।
गुरुमासँग छ?
छैन गुरुमा।
मसँग पनि छैन।
विश्रान्ति विहारमा हुनसक्छ, एकचोटि त्यहाँ एकचोटि सोध्नु होला। नेपाल भाषा
किताबको एउटा एकचोटि गुरुमाले फोटो पठाइदिनुहोस् न पोस्टमा।
ए, हुन्छ, हुन्छ, केही छैन। यहाँ मैले भन्न खोजेको, यो किताबमा जुन यो मङ्गलसूत्रको नयाँ निश्रय भनेर राखेको छ, बर्मामा चाहिँ यो गाथाहरूको, सूत्रहरूको निश्रय लेख्ने चलन। निश्रय भनेको त्यसलाई अझ बुझ्नको लागि, होइन, जस्तै अट्ठकथा भनेको त्यो अर्थ बुझ्नलाई सजिलोको लागि निर्माण गरे जस्तै निश्रय पनि त्यो अट्ठकथा टीकाहरूलाई समेत पनि बुझ्नको लागि सरस भाषामा एकदमै विवरणात्मक तरिकाले चाहिँ लेखेको है। त्यसैले यी पुस्तकहरू चाहिँ हामीले यो पाठ्यक्रममा पनि राखेको छ।
जाँचको हिसाबले म पास हुन्छु भन्ने मात्रै होइन कि यो बुझ्नको लागि एकदमै काम लाग्छ है। म तपाईँहरू सबैलाई यही भन्छु कि यो जाँच दिएर पास गर्ने भन्दा नि बुझेर पढ्नु भन्न म चाहन्छु। त्यसैले यसमा गाथाको शब्दार्थ पनि छ, भावार्थ पनि छ, अनि अभिप्राय अर्थ पनि छ। एकदमै बहुस्रोतको किताब हो है। यो चाहिँ एउटा राखिराख्नु। यो अहिले तपाईँहरूको 6 देखि है, 6 होइन, 7 देखि 10 सम्म पनि चाहिन्छ यो। है। अब यसमा मंगल सूत्रको एउटा मात्रै भयो, अरू अरू सूत्रहरूको पनि यसमा छ है।
किताब एउटा लिनु पर्यो त्यसो भए।
अर्को क्लासमा पुग्दा चाहिँ अरू सूत्रहरूको विवरण पनि नेपाल भाषाको हेर्नु चाहनुहुन्छ भने त्यो किताब हेर्नुहोला। अब चाहिँ हामी अब सूत्रतिर वासेत्थ भन्तेले कसरी विवरण दिएको छ अनि यसको विषयमा हामी जाउँ है। अघि हामीले पढेको जुन यो सुरुको गाथा छ, यसलाई चाहिँ शब्दार्थमा चाहिँ यहाँ दिएको छ है। अब तपाईँहरू पालि पनि पढिरहनु भएकोले यी कुराहरू चाहिँ बुझ्नु आवश्यक छ, अलिक ध्यान दिएर हेर्नु है। यहाँ यं मङ्गलं छ है, यो दुईटा पदलाई हेर्नुहोस्। यं मङ्गलं, यं भन्ने य भन्ने शब्दबाट आएको हो है। य भन्ने शब्दले जुन भन्ने अर्थलाई जनाउँछ है। अनि यसको विभक्ति प्रयोग गर्दा चाहिँ यं मङ्गलं, मङ्गल शब्द चाहिँ नपुंसकलिङ्ग भएकोले यं मङ्गलं भएको है। जुन मङ्गल भनेको द्वादश है। अब यतै जाउँ, यहाँ उहाँले दिनुभएकोमा पहिला हे, जुन यो पछाडिको हे छ, यसलाई विवरण गर्नुभयो। के भन्नुभयो? सत्पुरुष हो।
सत्पुरुष।
सत्पुरुष हो भनेर चाहिँ यहाँ चाहिँ आलापन जस्तै, होइन, हामीले बोलाएको जस्तै, सम्बोधन गरे जस्तै यहाँ सत्पुरुष हो भनेर यो चाहिँ पूर्व आचार्यहरूले चाहिँ बनाउनु भएको गाथा हो है। के भन्नुभयो? सदेवका। यहाँ फेरि अर्को कुन शब्द आयो? सदेवका है। हामी सपरिवार भन्छ है, हामीले परिवार मात्रै भन्दैन, के भन्छ? सपरिवार। सपरिवार भनेको के हो?
सबै परिवार।
परिवारका सबै भनेको होइन, परिवार सहित भने जस्तै सले सहितलाई जनाउँछ। अब सदेवका भन्नाले देवता मात्रै होइन, को? देवताहरू सहित मनुष्यहरूले, यो बहुवचन भयो नि, होइन? देवका, सदेवका भनेपछि देवताहरू सहित मानिसहरूले। यं मङ्गलं है, जुन मङ्गललाई, अब यो द्वितीया विभक्तिमा आयो, जुन मङ्गललाई कति वर्षसम्म? द्वादश।
द्वादश।
है, द्वादश भनेको 12 हो। द्वादश हि चाहिँ यहाँ चाहिँ विभक्ति हि प्रत्यय लाग्यो है। 12 वर्षसम्म के गर्नुभयो? चिन्तयिंसु। सदेवका चिन्तयिंसु हो नि, होइन? देवताहरू सहित मानिसहरूले के गरे? चिन्तयिंसु।
चिन्तन गरे।
चिन्तन गरे। के विषयमा? यं मङ्गलं है, जुन
मङ्गलको विषयमा। मङ्गलको विषयमा।
चिन्तन गरे। अब के भन्यो अर्को? तं मङ्गलं। अब यो तं मङ्गलं कहाँको आयो? यो यहाँ तलको तं मङ्गलं। यं मङ्गलं भनेपछि तं मङ्गलं, जुन भनेपछि अब जो भनेपछि त्यो भनेर आउँछ। जुन भनेपछि त्यस वा यस भनेर आउँछ नि। हामीले यसलाई चाहिँ अनियत नियत भन्छ। भनेको जुन बेला त्यो बेला, जहाँ
त्यहाँ।
त्यहाँ भने जस्तै यस्तो शब्दहरू यं मङ्गलं, यं मङ्गलं भनेपछि तं मङ्गलं, यसलाई नै विवरण दिएको। जुन मङ्गलको विषयमा सदेवका, होइन, देवता सहित मानिसहरूले द्वादश हि है, 12 वर्षसम्म चिन्तयिंसु, चिन्तना गरे, होइन? हो, तं मङ्गलं, जुन चिन्तना गरेको तं मङ्गलं, त्यो मङ्गल है, भनेको यहाँ ती मङ्गलहरूलाई भनेको छ, तर यो चाहिँ तं मङ्गल नै एकवचनलाई नै जनाएको हो है। त्यो मङ्गललाई चाहिँ के गर्न सकेन? नाधिगच्छन्ति है, न अधिगच्छन्ति, नाधिगच्छन्ति। यहाँ सन्धि भएको छ है। तपाईँहरूले सन्धि पनि सिकिरहनु भएको छ नि, होइन? यो कुन सन्धि? न अधिगच्छन्ति, नाधिगच्छन्ति। अब यो ना कसरी भयो होला? ल भन्नुहोस् त, कसले सक्नुहुन्छ?
न प्लस अ गरेर ना यता जोडेको।
आ कसरी आयो?
अ।
अमा सन्धि भएको होला।
सन्धि त सन्धि हो। कुन सूत्रले?
न प्लस अ।
दीर्घ हुन गएको हो।
दीघं।
दीघ, हजुर।
दीर्घ भएको।
यो नमा पुब्ब स र अ लोप गर्यो, पछाडिको अलाई
ना भयो।
आ गर्यो।
गर्दा, आ गर्दा नाधिगच्छन्ति। गच्छन्ति भनेको जान्छन् हो, तर यो अधि भन्ने उपसर्ग आउँदा चाहिँ प्राप्त गर्ने, लाभ गर्ने भन्ने अर्थमा आउँछ है। यो जान्न सकेनन् भनेको त्यो बुझ्न सकेन, लाभ गर्न सकेन भनेको है। न भनेको निषेध है, नगर भन्छ नि हामी, होइन? नगर भनेको के हो? गर, नगर भने जस्तै पालीमा पनि न, नो र मा, यसले चाहिँ निषेध गर्छ, नेगेटिभ अर्थलाई जनाउँछ। त्यसैले यहाँ चाहिँ सदेवका, होइन, देवताहरू सहित मानिसहरूले के गर्न सकेन? न अधिगच्छन्ति।
नाधिगच्छन्ति।
है?
जान्न सकेनन्।
जान्न सकेनन् है। अब यहाँ जान्न सकेनन्, अर्को के भन्यो? देवदेवेन है। यहाँ देवदेवेन भनेको कसलाई भनेको रहेछ त?
देवता।
है,
भगवानलाई।
देवराज इन्द्र।
भन्दा पनि देवता हुनुभएका श्रेष्ठतम तथागत भगवानबाट
देवराज इन्द्र।
तथागत।
है। देवताहरूको मात्रै होइन, मनुष्यहरूको पनि होइन, सबै देवताहरूले पनि पूजा गर्न योग्य हुनुभएको उहाँ श्रेष्ठतम तथागतले वा तथागतबाट सब्ब पाप विनाशनं है, सब्ब भनेको सबै भनेको, सम्पूर्ण, पाप भनेको त पापै भयो, विनाशनं भनेको विनाश गर्ने।
सबै। विनाश गर्ने, सबै पाप विनाश गर्ने।
सम्पूर्ण पापलाई नै के गर्ने? विनाश गर्ने। अट्ठतिंसञ्च, अट्ठतिंसञ्च भनेको, अट्ठतिंस भनेको 38।
30 र 38।
अठ भनेको आठ भयो, तिंस भनेको
आठ।
तिंसञ्च भनेको 30।
30।
30।
अट्ठतिंसञ्च भनेको 38 वटा भनेको है। यहाँ सन्धि भएर यो यसरी भएको, पछि तपाईँहरूलाई थाहा हुन्छ, निगति सन्धि।
38 वटा।
अट्ठतिंसञ्च 38 वटा यं मङ्गलं। अब यहाँ चाहिँ फेरि यहाँ यं मङ्गलं भनेको छ है, जुन मङ्गल है, जुन मङ्गल देशनालाई, मङ्गलको बारेमा जुन देशनालाई के को लागि? सब्ब लोक हितत्थाय है। अघि सब्ब पाप विनाशनं भन्यो, अर्को के भन्यो अब? सब्ब लोक
सब्ब लोक हितत्थाय।
है, सब्ब लोक सम्पूर्ण वा सबै लोकको हितको निम्ति, अत्थाय भनेको निम्ति है, हितको निम्ति, उपकारको निम्ति के गर्नुभयो? देशितं है, यहाँ आयो नि देशितं, देशितं देवदेवेन, देवदेवेन भनेको को रहेछ त्यसो भए?
भगवान शास्ता।
देवताहरूको पनि देवता, भगवान शास्ता।
देवताको पनि देवता भगवान बुद्ध तथागतले देशितं देशना गर्नुभयो रे। तं मङ्गलं, फेरि त्यही तं मङ्गलं आएको छ है। यहाँ चाहिँ उहाँको यो विवरण गर्ने तरिका है। तं मङ्गलं, त्यो मङ्गललाई के गरे? मयं हामीले। अब मयं छ त त्यहाँ? छैन नि। छ त्यहाँ गाथामा मयं छ?
छैन।
छैन। के छ क्रियामा, के छ?
भणाम।
भणाम।
भणाम। भणाम भनेपछि यो कुनमा आयो?
तृतीय
उत्तम पुरुष बहुवचन।
उत्तम पुरुष आयो, होइन? उत्तम पुरुष बहुवचन भनेपछि कर्ता जहिले के आउँछ?
मयं आउँछ।
मयं आउँछ नि है। त्यसैले मयं भनेर यो भणाम भन्ने यो क्रियालाई थाहा पाएर कर्ता मयं राखेको है। यसरी चाहिँ विवरण दिएको छ भनेको है। मयं भणाम, हामीले पाठ पढौँ वा पाठ गरौँ भनेको है। बुझ्नुभयो? यो चाहिँ शब्दार्थ भन्छ यसलाई। शब्द शब्दलाई नि अर्थ दिएको भयो। अब यो शब्दार्थलाई अब यो प्रत्येक गाथामा यसरी नै आउँछ। अब यो तलको चाहिँ भावार्थ भयो। भावार्थ भनेको यो शब्दार्थलाई चाहिँ हामीले भावले बुझ्दा कसरी बुझ्ने त? एकजना पढ्नुहोस् त, यो के भनेको रहेछ?
मैले पढौँ गुरुमा?
हुन्छ, पढ्नुहोस् त।
भावार्थ। हे सत्पुरुषहरू हो, देव मनुष्यहरूले जुन मङ्गललाई 12 वर्षसम्म चिन्तन मनन गरे, सुखका कारण भएको श्रेष्ठ पवित्र उक्त मङ्गललाई जान्न सकेनन्। देवाधिदेव तथागतले सम्पूर्ण, छेक्यो गुरुमा, त्यो त
खराब।
सम्पूर्ण खराब जाति सबैलाई, खराब जति सबैलाई विनाश गर्न सक्ने 38 वटा मङ्गल देशनालाई सम्पूर्ण लोकको हितार्थ देशना गर्नुभयो। ती 38वटा मंगल देशनालाई हामी पनि पाठ पढौँ।
साधुवाद है। अब यो भावार्थ भनेको यी कुरालाई चाहिँ हामीले भावले बुझ्ने। हामीले पनि कुनै अब धर्मदेशना सुन्छ वा चाहिँ कहीँ गएर के कुरा सुन्छ, अनि हामी अरूलाई भन्नुपर्दा यस्तो यस्तो हो भनेर भन्छौँ नि, त्यो भाव बताउँछौँ नि, त्यो विषयमा पुरा जे एज it is जुन भएको छ त्यो त हामी सबै बताउन सक्दैन। अनि त्यसलाई भाव होइन, मूल मर्म नबिग्रिने गरी चाहिँ त्यसरी दिनुलाई चाहिँ भावार्थ भनिन्छ है। अब यसमा के आयो? यो पहिला शब्दार्थ आयो, त्यसपछि भावार्थ आयो। अब यहाँदेखि चाहिँ यहाँ अभिप्राय भनेर अब यो किन जुन देशना यसरी गर्नुभयो, यसमा यो उत्पत्तिको कारण के रहेछ, अब यहाँदेखि अब शब्दार्थ, भावार्थ, अभिप्राय भन्छ है। अभिप्राय
स्तुति भनेको के हो नि गुरुमा? यसमा स्तुति लेखिराख्नु भएको छ।
यो माथि अघि भने नि यं मङ्गलं द्वादश जुन यो गाथा छ, यो चाहिँ स्तुति गरेको हो भनेको। स्तुति हामी मङ्गलाचरण भनिन्छ नि सुरुमा।
मङ्गलाचरण।
सुरुमा हामी भन्दा केबाट सुरु गर्ने त भन्दा चाहिँ यसरी सुरु गर्ने भन्ने जुन हामीले पढ्ने मान्छेलाई पनि सुन्ने मान्छेलाई पनि अलिकति के होला भनेर होइन, अलिकति कौतूहलता जगाउनुको लागि यो रचना गरिएको हो भन्ने अर्थमा चाहिँ यहाँ आचार्यहरूले रचना गरेको परित्राण प्रारम्भिक स्तुति मङ्गलाचरण हो रे। जुन यं मङ्गलं द्वादशै भनेको चाहिँ त्यो सूत्रको मङ्गलाचरण होइन, भनेको सूत्रलाई जान्न, सुन्न, पढ्न अभिरुचि जगाउनको लागि पहिलाका आचार्यहरूले यसमा चाहिँ उत्पत्तिको कारण, यो यसमा के आनिशंस छ भन्ने विषयमा लेखेकोलाई चाहिँ यहाँ स्तुति भनेको हो भनेर यहाँ बताएको है। यो चाहिँ तपाईँहरूले पनि एकचोटि पढ्नु होइन, अब सबै सबै पढ्न चाहिँ हामीले भ्याउँदैन। अब यहाँ मङ्गलसूत्रको अर्थ उत्पत्ति भनेको छ। यो मङ्गलसूत्र कसरी उत्पत्ति भयो भन्ने विषयमा अघि पनि भने होइन, जुन 12 वर्षसम्म मानिसहरू देवताहरूले जुन चिन्तन गरे, कसैले आँखाबाट, कसैले कानबाट, कसैले स्पर्श गरेर जुन मङ्गल भन्ने विश्वास गरे, जुन दिट्ठी मङ्गल होइन, दिट्ठी माङ्गलिक, सुत्त माङ्गलिक र मुत्त माङ्गलिक भनेर जुन विश्वास गरे, यी कुराहरूलाई चाहिँ यो मङ्गलसूत्र उत्पत्तिको कारणहरूलाई होइन, यहाँ त्रायतिंस देवलोकमासम्म पुगेको, अनि देवराज इन्द्रले एकजना देवतालाई भगवान बुद्धसँग सोधेर आउनु भनेर निवेदन गरेको कुराहरू चाहिँ यस्तो हो भन्ने कुरा चाहिँ यहाँ लेखेको भयो। अब यहाँदेखि चाहिँ जुन यो एवं मे सुतं छ है, अघि पनि भने आनन्द भन्तेले यसरी मद्वारा यसरी सुनियो भन्ने विवरणलाई चाहिँ अब यहाँ फेरि यहाँ शब्दार्थद्वारा हामीले बुझाएको छ है। अब यहाँ भन्ते कस्सप भनेर यहाँ त छैन नि, तर चाहिँ यो अघि पनि भने यो पहिलो सङ्गायनामा है आयुष्मान महाकाश्यप भन्ते चाहिँ अध्यक्षतामा यो सङ्गायना भएको थियो। अनि महाकाश्यप भन्तेले चाहिँ यो धर्मको विषयमा चाहिँ उहाँ चाहिँ आनन्द भन्तेलाई सोध्नुहुन्छ, अनि चाहिँ विनयको विषयमा चाहिँ उपाली भन्तेलाई सोध्नुहुन्छ है। त्यसैले यहाँ भन्ते कस्सप भनेर हामी पनि भन्छौँ नि आफ्नो ठुलोहरूलाई। अब अहिले त त्यस्तो छैन, अब आफ्नो श्रीमानलाई पनि नाम काटेर बोलाइँदैन होइन, अहिलेसम्म कसै कसैको होला। त्यसरी नै आदर गौरव राख्नुपर्ने व्यक्तिहरूलाई चाहिँ नाम
काट्दैन।
तोकेर नि बोलाइँदैन। त्यसैले चाहिँ यहाँ भन्ते कस्सप भनेर चाहिँ राखेको छ। अब यहाँ चाहिँ अब यहाँ मे भन्ने यो जुन यसको चाहिँ अर्थ दिन खोजेको छ। मे भनेको मैले रे, मैले भन्नाले यहाँ मद्वारा हो, यो चाहिँ कर्मवाच्य हो। मे एवं सुतं हो, मद्वारा, यो तृतीया विभक्तिमा छ। मया भन्ने पनि हुन्छ, मे भन्ने पनि हुन्छ है। मे मद्वारा वा मैले चाहिँ एवं सुतं यस्तो चाहिँ
मैले सुने
है, मद्वारा चाहिँ यस्तो सुनियो। के सुनियो भन्दाखेरि भगवान बुद्धको देशना सुनियो नि होइन, धम्मो धम्मो सुतं भन्ने अर्थमा आउँछ है। अनि यहाँ चाहिँ एकं समयं है, मैले तपाईँहरूलाई अलिक पालि पनि बुझ्नुको लागि यहाँ दुईटा दुईटा यसरी राखेको छु।
एवं यस्तो, सुतं सुनेको छु वा सुनियो। यो हामीले भावार्थमा बुझ्दा मात्रै मैले यस्तो सुनेको छु भनेको हो, खास यो प्यासिभ भोइसमा छ है, कर्मवाच्य हो, कर्म प्रधान भएको वाक्य हो। एकं समयं है, एक समय भनेको कुन समय थाहा छैन। भगवा भगवान भयो। सावत्थियं है, यो सावत्थी भन्ने शब्द इत्थीलिङ्ग भएकोले यसको सप्तमी विभक्तिमा राख्दा के भयो? सावत्थियं, श्रावस्तीमा है। श्रावस्तीको कहाँ भन्दाखेरि जेतवने अनाथपिण्डिकस्स आरामे है, अनाथपिण्डिकको जेतवने आरामे है, जेतवन आराममा वा जेतवन भन्ने विहारमा है। अब यहाँ अथ खो छ नि है, एकैछिन है, म यसलाई स्प्लिट गरिदिन्छु अनि तपाईँहरूले देख्छ। देखिन्छ है, यो दुईटा स्क्रिन देखिन्छ है। अब यता म पालि पनि देखाउँछु, यहाँ यसो देखाउँछु। अब यहाँ चाहिँ आरामे भनेको आराम वा विहारमा भनेको। अनि यो अथ खो छ नि यहाँ माथिकोमा, अथ खो हो, यो चाहिँ निपात भयो है, अथ खो। अब यहाँ अथ खो भनेको के रहेछ? त्यस बेला वा त्यस समयमा भन्ने अर्थमा दिएको भयो। अञ्यतरा देवता है, अञ्यतरा देवता भनेको, अञ्यतरा भनेको कुनै एक है, नाम नखोजेको खोज्नलाई कुनै एक भनेको। देवता भनेको देवता नै हो वा देवपुत्रलाई पनि भनिन्छ। यो चाहिँ इत्थीलिङ्गमा छ, त्यसैले अञ्यतरा देवता, देवता शब्द चाहिँ इत्थीलिङ्ग शब्द हो है। अनि अर्को के भन्यो? अभिक्कन्ताय रत्तिया है। अब अभिक्कन्ताय भनेको के रहेछ त? प्रथम याम बितेपछि
बितेपछि।
है। अघि पनि भने मैले प्रथम याम, मझिम याम अनि पश्चिम याम भन्छ है। भनेको यो भगवान बुद्धको तपाईँहरूले होइन दैनिकीलाई हेर्नुहुँदा पनि त्यहाँ विभाजन गरेको छ भगवान बुद्धले। मैले ठ्याक्क सम्झेन, 4-4 घन्टाको ड्युरेसन होइन, त्यसलाई चाहिँ एक याम भनिन्छ है। त्यो याम विभाजन गर्दा प्रथम याम बितेपछि कहिलेको भन्दाखेरि रत्तिया, रातको वा रातमा चाहिँ प्रथम याम बितेपछि के भएछ? अभिक्कन्तवन्ना है। अभिक्कन्त हामी वर्ण भन्छ नि, रूप वर्ण भन्छ नि, तपाईँहरू सुन्नुभएको छ है? हो, यो वर्ण कस्तो छ? अभिक्कन्त है, हामीलाई नै अब मनै आनन्द गर्ने खालको है, एकदमै राम्रो, अति राम्रो वर्णका। केवलकप्पं जेतवनं रे है। केवलकप्पं भनेको चारैतिर है, हामी भन्छौँ अलमोस्ट अल भन्छ नि होइन, सबै सबै नै भन्न खोजेको है। केवलकप्पं जेतवनं है, जेतवन सबैतिर नै के? ओभासेत्वा। यो पूर्व क्रिया हो है, त्वा प्रत्यय आएको छ नि होइन। हामी पनि आभास भन्छ है, आभास शब्द सुन्नुभएको छ?
छ।
आभास भनेको के हो?
आभास भनेको फिलिङ।
अनुभव भएको।
अनुभवलाई पनि आभास भनिन्छ। अर्को आभास भनेको यो प्रकाशलाई पनि आभास भन्छ, आलोक भन्छ है, हामी आलोकलाई प्रकाश भन्छौँ।
प्रकाशलाई आलोक।
आलोक भनिन्छ। अर्को यो त
ओभासेत्वालाई पनि पालि शब्द।
ओभासेत्वा भनेको चाहिँ एकदमै त्यो शरीरको प्रकाशले, देवताहरूको त दिव्य
तेजिलो हुनु
तेजिलो, उज्यालो।
तेजिलो हुनु।
दिव्य रूप हुन्छ नि होइन, उनीहरूको दिव्य शक्ति हुन्छ। त्यसैले गर्दा उनीहरूको रूपबाट नै होइन, शरीरबाट नै उज्यालो निस्कन्छ, प्रकाश आउँछ है। हामीलाई, तपाईँहरूलाई थाहा छ कि छैन, हामीलाई औरा भन्ने सुन्नुभएको छ? औरा
सुनेको छु।
छ है, कोही मान्छे एकदमै होइन, मैत्रीले युक्त छ भने उसको नजिक आउँदा नि हामीलाई मन
हामीलाई मन आनन्द हुने।
त्यो भाइब्रेसन आउने हो। हामीमा पनि त्यस्तो छ भने जस्तै दिव्य लोकमा बस्ने देवताहरूको पनि आफ्नो पुण्य पारमिता अनुसार उनीहरूको शक्ति हुन्छ है। सबैको समान हुँदैन है, आफूले गरेको पुण्य अनुसार चाहिँ उनीहरूको दिव्य शक्ति हुन्छ है। त्यो देवताको पनि आफ्नो शरीरको प्रकाश चाहिँ एकदमै जाज्वल्यमान है।
रातको समयमा अब दिनको उज्यालो जस्तै नै हुने गरी उहाँको जुन शरीरबाट यस्तो वर्ण, हैन, जेतवन सबै नै उज्यालो गरेर भनेको। येन भगवा, अब यहाँ हेर्नुहोस् त, येन भगवा, येन भनेको अघि य शब्दबाट नि येन तृतीया विभक्ति हो। अघि यं मङ्गलं भन्यो नि, हो, त्यो य शब्दको द्वितीया भयो। अनि येन भनेको तृतीया हो। हामी पुरिसेन भन्छौँ नि, हैन? पुरिसेन भनेको तृतीया हो कि होइन? हो है। यो येन भनेको सर्वनाम पद, तृतीया विभक्ति। येन जुन ठाउँमा, अब तृतीया भए पनि कुनै कुनै बेलामा चाहिँ यहाँ लेख्दा चाहिँ अब सप्तमी अर्थमा पनि दिन मिल्छ। त्यसैले येन भगवा, जुन ठाउँमा भगवान हुनुहुन्छ। अब यहाँ अत्थि भन्ने उहाँले थप्नु भएको, अब यहाँ त भनेको छैन। येन भगवा, फेरि तेनुपसंकमि आयो नि, हैन? अब येन भगवा अत्थि, जहाँ चाहिँ भगवान बुद्ध बस्नु भएको थियो वा भगवान बुद्ध हुनुहुन्थ्यो। तेन, अघि भने नि, हैन, यं मङ्गलं भने जस्तै तं मङ्गलं आयो, हैन? जब तब, जहाँ त्यहाँ भने जस्तै नि येन आएकोले तेन भन्ने नियत है। तेन प्लस उपसंकमि, तेनुपसंकमि। कुन सन्धि हो यो? सन्धि भएको हो कि नि यहाँ?
तेनु।
ल भन्नुहोस् त, कुन सन्धि हो?
उपसंकमि। उपसंकमि। उलाई
उलाई के?
त्यो, अनि नुमा तेनलाई नु गरेको। उ चाहिँ अगाडिकोलाई के भन्छ? होइन, उकार बनाएको जस्तो, होइन गुरुमा?
कोचास, कोचास वर्ण।
कोचास
हो, कोचास वर्ण लुप्ति हो र यो? तेनमा भएको अ लोप गर्यो, पूर्व स्वर लोप गर्यो, परस्वर
उ परस्वरको उकार गर्यो।
सरासरी लोपं है, अगाडिको स्वर लोप भयो, परस्वर उलाई
परस्वर
जोडेको है। तेनुपसंकमि, तेन प्लस उपसंकमि, तेनुपसंकमि है। अब जुन ठाउँमा भगवान बसिरहनु भएको थियो वा बसिरहनु भएको छ त्यो, हैन, त्यहाँ उपसंकमि है। उपसंकमि भनेको यो भूतकालिक क्रिया हो है। त्यो देवता चाहिँ त्यहाँ नजिक गयो भनेको है। तर यहाँ नजिक जान्छ भनेको छ, जान्छ भएन कि नजिक गयो, यो चाहिँ भूतकालिक क्रिया हो है, यहाँ मिस्टेक भएको छ। अनि त्यहाँ नजिक गएर के भन्यो फेरि? उपसंकमित्वा। अघि उपसंकमि क्रिया आयो, अब यहाँ के आयो? उपसंकमित्वा, यो पूर्व क्रिया त्वा प्रत्यय भएर आयो, हैन? भनेको बुझिन्छ? यहाँ उपसंकमि भन्दा नजिक गयो भने, उपसंकमित्वा भनेको नजिक गएर।
गएर।
गएर भएन, नजिक गई वा नजिक गएर। भगवन्तं अभिवादित्वा एकमन्तं अट्ठासि। भगवन्तं है, भगवानलाई के गरेछ देवताले? अभिवादित्वा। हामी पनि अभिवादन भन्छौँ, होइन? अभिवादित्वा, अभिवादन गरेर, वन्दना नमस्कार गरेर भनेको है। एकं अन्तं एकमन्तं, यहाँ पनि सन्धि छ, तपाईँहरूले यो निगरी सन्धि पढेको छैन। एकं अन्तं, एक छेउमा भनेको है। तपाईँहरूलाई थाहा छ, भगवान बुद्ध अगाडि रहँदा चाहिँ हामीले छवटा ठाउँमा बस्नु हुँदैन अरे। भगवानको आम्ने सामने पनि बस्नु हुँदैन। भगवानलाई चाहिँ अब पिठ्यु राखेर, होइन, पछाडि पिठ्यु राखेर फर्केर पनि बस्नु हुँदैन। भगवानभन्दा माथि स्थानमा पनि बस्नु हुँदैन। धेरै अब निच, होइन, भनेको तल्लो स्थानमा पनि होइन। अनि भगवान बुद्धलाई अब हावा आउने गति भन्छ है। अब हावा आउँदा चाहिँ हाम्रो शरीरको गन्ध भगवानलाई पर्ने गरी त्यस्तो ठाउँमा पनि बस्नु हुँदैन भनेर यसरी
नजिक बस्नु भएन भन्नु खोजेको।
नजिक पनि बस्नु भएन, होइन? अब भगवानलाई अपमान हुने तरिकाले पनि बस्नु भएन। यसरी चाहिँ यसमा पनि आउँछ जस्तो छवटा ठाउँमा चाहिँ बस्नु हुँदैन। त्योभन्दा फरक सुहाउँदो भनेको एकमन्तं भनेको एक छेउमा भनेको। अब यो दोष, छवटा दोषबाट अलग भएको ठाउँमा अट्ठासि है। अट्ठासि भनेको अब देवताहरू चाहिँ बस्दैन है। अब अचम्म छ है, हामी बस्छौँ धर्मदेशना सुन्दा, होइन, तर देवताले चाहिँ यहाँ के भनेछ? ठिता खो भनेको छ है। यहाँ अट्ठासि भनेको उभिन्छ अरे है। उभिन्छ भन्दा नि उभियो हो, यो चाहिँ भूतकालिक क्रिया हो। भनेको त्यो देवता चाहिँ आफ्नो शरीरबाट त्यस्तो रश्मि, होइन, त्यस्तो तेज शक्तिले जेतवन सबै पूर्ण रूपमा उज्यालो पार्दै भगवान बुद्धलाई अभिवादन गर्दै एक ठाउँमा उभियो।
उभिएर बस्नु पर्यो।
एकमन्तं थिता खो सा देवता। है, देवताहरू किन उभिन्छन् होला, किन बस्दैनन् होला? त तपाईँहरूको विचारमा भन्नुहोस् त।
थिता खो सा देवता।
देवताहरूलाई थाक्दै थाक्दैन।
मनुष्यहरूको गन्धले गर्दा हो कि?
ल, हाम्रो शारदा दिदीले भन्नुभयो, मनुष्य गन्धले। है, भगवान बुद्ध पनि मनुष्य हो नि, होइन? देवताहरूलाई चाहिँ मनुष्य लोक भनेको एकदमै घृणित वस्तु जस्तै हुन्छ अरे है। अब हामीलाई पनि अब पसिना, गर्मी भयो भने पसिना आउँछ, आफ्नो गन्ध हुन्छ नि है। केटाहरूको केटीहरूको अनुसार, केटीहरूको केटी अनुसार नि गन्ध हुन्छ। त्यो गन्ध चाहिँ एकदमै सहन गाह्रो हुन्छ अरे। त्यसैले पनि उहाँहरूले चाहिँ छिट्टो प्रश्न गरेर छिट्टै जानुहुन्छ। एउटा कारण त्यो देखाएको छ भन्दाखेरि अर्को कारण चाहिँ त्यो मनुष्य लोकलाई चाहिँ उहाँहरूले घृणित गर्ने भएकोले उहाँहरू छिट्टै प्रश्न गरेर जान्छन्। अर्को चाहिँ अब त्यो थकावट पनि हुँदैन अरे देवताहरूको जुन शरीर चाहिँ, होइन। अब हामी बस्ने भनेपछि हामीलाई थकाइ मार्नलाई बसे जस्तै बस्दैनन् उनीहरू, होइन। देवताहरू शरीरमा त्यस्तो, होइन, गाह्रो साह्रो भन्ने नै हुँदैन उनीहरूको शरीरमा, त्यसैले पनि बस्दैनन् भन्ने चाहिँ त्यस्तो धारणा छ है। त्यो अट्ठकथाहरूमा पनि त्यस्तो उल्लेख छ, मैले चाहिँ त्यो पढेको छु।
अरूले, मान्छेहरूले देख्छ भनेर पनि होला नि गुरुमा।
होइन, देवताहरूले त धेरै जसो राति नै भगवान बुद्धलाई सोध्न आउँछ है। भनेको मान्छेहरूको अगाडि नै होइन, मान्छेहरू भएको बेलामा देवताहरूले सोध्न आउने होइन।
नभएको बेलामा।
यो चाहिँ देवताहरूलाई भनेर नै भगवान बुद्धले है रातको समय चाहिँ देवताहरूलाई धर्मदेशना गर्नुहुन्छ, दिनको समय अरू बेला चाहिँ मानिसहरूलाई बोध गर्नुहुन्छ है। अनि यहाँ चाहिँ देवता पनि अघि भन्यो नि, होइन, रत्तिया अभिक्कन्ताय रत्तिया, होइन, प्रथम याम बितिसकेपछि, रातको प्रथम याम बितिसकेपछि मात्रै आएको हो है। त्यसैले यसरी एकमन्तं थिता, जुन एक छेउमा ऊ उभिएको छ देवता, एकमन्तं थिता खो सा देवता है। अब यो चाहिँ देवता को भन्दाखेरि त्यो देवता, को देवता? एकमन्तं थिता, एक छेउमा उभिएको देवता। यो सबै यो देवताको विशेषण हो है। यो यस्तो कुरा हामीले अनुवाद गर्दा पनि बुझ्नुपर्छ है। जस्तै यो देवता सा पनि यो इत्थीलिङ्गमै छ, थिता पनि इत्थीलिङ्गमै छ। अनि एकमन्तं, जुन यो एकमन्तं अगाडि आयो नि, हो, एक छेउमा उभिएको सा देवता, त्यो देवताले कसलाई सोधेको? भगवन्तं गाथाय। यहाँ भनेको छ भगवन्तं, भगवानलाई, गाथाय, गाथा शब्द आकारान्त हो नि, होइन? गाथा भनेपछि आबाट आउँदछ। गाथाय भनेपछि यो इत्थीलिङ्ग शब्द हो। धेरै जस्तो आकारान्त शब्द इत्थीलिङ्ग हुन्छ। त्यसैले यसको रूप चलाउँदा कन्या जस्तै, कन्या, कन्या, कन्यायो, कन्यं, कन्या, कन्यायो, कन्याय भने जस्तै कन्याय सप्तमीसम्म कन्याय नि। त्यस्तै गाथाय, गाथाद्वारा तृतीया विभक्ति है। अज्झभासि है, उहाँले चाहिँ प्रार्थना गरे, प्रार्थना गर्यो वा निवेदन गर्यो भनेको। अब एकजना देवता हो, तर यहाँ चाहिँ बहुवचन अर्थमा दिएको छ, तर चाहिँ पालीमा यो एकवचन नै हो। अज्झभासि। यहाँसम्म बुझ्नुभयो?
बुझ्यो।
के रहेछ यो? अब यो भावार्थ चाहिँ यही विषयलाई चाहिँ भावार्थको रूपमा चाहिँ यहाँ दिएको। ल, एकचोटि हामी यो सरर पढौँ है। कहाँ गयो? आयुष्मान महाकाश्यप, यस्तो मैले सुनेको छु है, आनन्द भन्तेले भन्नुभयो, एक समय भगवान श्रावस्तीमा अनाथपिण्डिक महाजनको जेतवन आराममा विहार गरी बस्नुहुन्छ। त्यसबेला कुनै एक देवपुत्र प्रथम याम बितिसकेपछि रातमा अति सुन्दर वर्णका देवपुत्रले जेतवन आरामलाई चारैतिर जाज्वल्यमान पारी जुन ठाउँमा भगवान
त्यसमा देवपुत्र भनिरहेको छ, तर तैपनि स्त्रीलिङ्गै हुन्छ।
होइन, शब्द मात्रै, शब्द देवता भन्ने शब्द चाहिँ इत्थीलिङ्ग भनेको, देवता सबै स्त्री भनेको होइन, शब्द मात्रै।
ए, देवता।
रातमा अति सुन्दर वर्णका देवपुत्रले जेतवन आरामलाई चारैतिर जाज्वल्यमान पारी जुन ठाउँमा भगवान बुद्ध बस्नुभएको छ, त्यहाँ नजिक जान्छ। नजिक गएर भगवानलाई अभिवादन गरेर अनुकूल ठाउँमा, अघि भने है, त्यो छवटा दोषबाट अलग भएको ठाउँमा उभिएका ती देवपुत्रले भगवानलाई गाथाद्वारा निवेदन गरे। यो निवेदन चाहिँ यहाँ यो आनन्द भन्तेले यस्तो हो भनेर चाहिँ विवरण दिएको भयो। अब यहाँ चाहिँ अब यो भावार्थ सकियो। अब भावार्थ सकिएपछि अघि भने जस्तै यहाँ एवं मे सुतं छ नि, यो किन आएको त भन्ने अब यहाँ अभिप्राय अर्थ है, के रहेछ यहाँ, निदान कथा के हो भन्ने कुरा चाहिँ यहाँ विवरण दिएको है। अघि पनि भन्न त भनिसकेँ, एवं मे सुतं भनेर चाहिँ यो सूत्रको उत्पत्तिको कारण के, कसले कसलाई देशना गर्नुभयो, किन गर्नुभयो भन्ने कुरालाई विवरण दिनको लागि एवं मे सुतं यो निदान उत्पत्ति भनिन्छ। भनेको यो तथागतले चाहिँ कुन नगर, कुन ठाउँ, कुन समयमा कसलाई के कारणले देशना गर्नुभएको भन्ने कुरा चाहिँ यसमा चाहिँ आउने भएकोले यसलाई निदान उत्पत्ति भनेर भनेको हो। जुन आयुष्मान महाकाश्यप स्थविरले, होइन, परीक्षण निरीक्षण गर्नुभएकोमा विनयको निमित्त उहाँले कसलाई गर्नुभयो? आयुष्मान उपालीले निवेदन गरे। सूत्रका निमित्त चाहिँ कसलाई? आयुष्मान आनन्दले निवेदन गर्नुभएको थियो रे। भनेपछि यो मंगल सूत्र संगायना आरूढ गर्ने समयमा जुन पहिलो संगायना हुँदा चाहिँ आयुष्मान महाकाश्यपको प्रश्न अनुसार है, महाकाश्यप भन्तेले चाहिँ प्रश्न गर्नुहुन्छ, अनि आनन्द भन्तेले यसलाई चाहिँ क्रम रूपमा चाहिँ निवेदन गरेकोलाई चाहिँ एवं मे सुतं, मद्वारा यस्तो सुनियो आदिद्वारा चाहिँ यसरी चाहिँ अब यो चाहिँ भन्ने परम्परा चाहिँ त्यहाँदेखि कायम भएको रे है, संगायनादेखि। भनेपछि यो एवं मे सुतं भनेको भगवान बुद्धको वचन भयो त? है, त्यसले आदि भाग चाहिँ बुद्ध भाषित होइन, भगवान बुद्धले भन्नुभएको होइन। यो चाहिँ कसको रहेछ? आयुष्मान आनन्द स्थविरको निवेदन मात्र हो है। त्यसैले यो निवेदन चाहिँ मंगलसूत्र उत्पत्ति हुनुको कारण भएकोले यसलाई निदान भनिन्छ अरे है। निदान भनेको कारणलाई भनेको। अब यहाँ चाहिँ किन आयुष्मान महाकाश्यपको उल्लेख नभएको भन्ने कुरा चाहिँ अघि पनि भने, यहाँ चाहिँ एउटा उदाहरण दिएको छ है। आयुष्मान सिग्गव स्थविर भन्नेले चाहिँ आफ्नो, होइन, भावी आयुष्मान मोग्गलिपुत्त तिस्स स्थविर आफ्नो शिष्य, होइन, श्रामणेरलाई चाहिँ यो चन्दवज्जी भन्ने स्थविर कहाँ चाहिँ पढ्नको लागि पठाउँछ है। उसको गुरु चाहिँ को हुन्छ? सिग्गव हुन्छ। अनि मेरो नाम के हो भनेर त्यो चन्दवज्जी स्थविरले सोद्धा चाहिँ हजुरले मेरो उपाध्यायको नाम थाहा छ भनेर भन्छ। भनेको आफ्नो गुरुको नाम लिँदैन। अघि पनि भने नि, आदर गौरव गर्नुपर्ने व्यक्तिहरूको नाम कितान गरेर बोलाइँदैन। त्यसैले यहाँ पनि यो भन्ते काश्यप भनेर आनन्द भन्तेले भनेको छैन भनेको है। उहाँले के भन्नुभयो? भन्ते मात्रै है। अब यहाँ चाहिँ विवरण तल पनि यहाँ के, महाकाश्यप भन्तेलाई चाहिँ पहिला बच्चा बेलामा चाहिँ उहाँलाई चाहिँ पिप्पली भन्छ। यो बच्चा बेलाको नाम पनि भन्नु भएन है। त्यसैले यहाँ के भनेको छ भन्दाखेरि पिप्पली भन्ने स्थविरको बच्चा बेलाको नाम मात्र नाम लिन पनि गाह्रो मानेको ढङ्ग रहेको भए पनि कश्यप भन्ने नाम गोत्र अनुसार बताएको नाम भएकोले उक्त नाम काटेर बोल्न त गाह्रो मानेको छैन भनेर चाहिँ यहाँ चाहिँ यसरी विवरण दिएको छ है। अब यो
भनेको भन्नु होइन, आनन्द भन्तेले कश्यप।
कश्यप पनि भन्नु भएन, यहाँ भन्ते मात्रै सम्बोधन गर्नुभयो भनेको है। अब यो विवरण चाहिँ फेरि यहाँ गोत्र सम्बन्धी चाहिँ विवरण तल आउँछ है। अब यो अलिकति यहाँ विनय महावर्गमा भएको एकचोटि पढ्नुहोस् त तपाईँ एकजनाले। यहाँ पनि भनेको छ, गौतम बुद्ध भनेर नै तथागतलाई गोत्र अनुसार बोल्ने चलन गरिआएको छ, गोत्र अनुसार भनेको रे है। ल, यो एक प्याराग्राफ पढौँ अनि आजलाई यति नै गरौँ हामी। अर्को एकजना पढ्नुहोस् त, अघि नपढ्नु भएकोले। ओहो, 30 मिनटै गइसक्यो रहेछ है।
म पढौँ गुरुमा?
त्यो किताबमा कहाँनिर छ?
म पढौँ गुरुमा?
किताबमा छैन।
यो किताबको होइन यो गुरुमा, अलगै हो।
किताबकै हो, सबै।
यो सबै किताबकै हो, शब्दार्थ पनि।
शब्दार्थ पनि, भावार्थ पनि सबै किताबकै हो।
किताबमै छ।
किताबमा वाल्ल छ अनि।
ल, पढ्नुहोस् त एकजनाले।
मैले पढ्छु।
म पढौँ?
हुन्छ।
कहाँदेखि पढ्ने गुरुमा?
यो हाइलाइट गरेको। कसले पढ्नु भन्नुभएको छ?
म पढिदिन्छु। विनय महावग्गदेखि।
हजुर।
होइन, गौतम, ए, विनय हो।
यहाँदेखि।
विनय महावग्ग 129 मा आयुष्मान महाकाश्यप स्थविरले आफ्ना उपसम्पदापेक्षीलाई कर्मवाचा विधिवाक्य वाचन गरिदिन आयुष्मान आनन्द कहाँ दूत पठाउँदा आयुष्मान आनन्दले पनि आयुष्मान महाकाश्यप स्थविर आफूले गौरव राख्नुपर्ने गुरु भएकोले उहाँको नाम वाचन गर्न अप्ठ्यारो मानिरहेकोले तथागतले अनुजानामि भिक्खवे गोत्रेणपि अनुस्सावेन्तु भनी गोत्रद्वारा वाचन गर्ने अनुमति दिनुपरेको थियो। यसरी गोत्रको नाम काट्न उचित भएकोले अपि मे भन्ते कस्सप शिरस्मिं पलितानि जातानि अत्थच्च पन मयं अञ्जापि आयस्मन्तो महाकाश्यपस्स कुमारकवादा न मुच्चाम भनी भन्ते कस्सप भनी आयुष्मान आनन्दले बोल्नुभएको प्रमाण छ। निदानवग्ग कस्सपं संयुक्त, ओके, त्यसको मुनि देखिँदैन, आएन। त्यसको मुनि आएन गुरुमा।
ल, यो त चाहिँ भयो है। ल, धन्यवाद दिदी। यो चाहिँ रेफरेन्स दिएको है। यो जुन विनय महावग्गमा भएको कुरालाई चाहिँ, त्यहाँ चाहिँ यो महाकाश्यप भन्तेले जुन उपसम्पदा गर्दा, तपाईँहरूलाई थाहा छ कि छैन, उपसम्पदा कार्य भनेको 20 वर्ष पूर्ण भइसकेको है, श्रामणेर दीक्षाले पूर्ण भइसकेको व्यक्तिलाई भिक्षु बनाउने जुन तरिका, विधि हो है, त्यो विधिमा चाहिँ यो कर्मवाचा भन्ने त्यो पढ्नुपर्ने हुन्छ। अनि त्यो कर्मवाचा पढ्दा चाहिँ के भएछ, आयुष्मान आनन्द कहाँ दूत पठाउँदा अरे, आयुष्मानलाई चाहिँ अब आनन्दलाई चाहिँ बोलाउँदा आयुष्मान आनन्दले पनि आफूलाई, होइन, आफ्नो गौरव, आफ्नो अब गुरु, होइन, आफ्नो कुमार महाकाश्यप भन्ते स्थविरलाई गौरव राखेर गुरु भएकोले उहाँको नाम, होइन, त्यहाँ नाम वाचन गर्नुपर्छ कर्मवाचामा।
आधी उधी पाकेको थियो।
होइन बहिनी, माइन्ड नगर्नुहोस् कति पनि।
गुरुमा म्युट भयो।
किन नआएको यो?
गुरुमा। नेट।
नेट के भयो होला?
ए।
गुरुमाको नेटै गयो।
ल।
ल। सब भयो।
17 जना मात्र छ है पार्टिसिपेट।
पढ्नुपर्ने धेरै छ है।
नेट गएको एकछिन नै, खै, नेट गएको छ।
गुरुमाको नेट गयो।
गुरुमाको नेट गयो होला, अब छैन।
त्यही हो।
के गर्ने? नेट गएछ।
अब हामी लिभ गरे हुन्छ कि के गर्ने?
एकछिन है।
आउनुहुन्छ कि गुरुमा फेरि? थाहा भएन।
आउनुभयो।
छैन, खोइ नेट, गुरुमाको स्क्रिन पनि अन छैन।
नेट स्लो भयो है आज।
आउनुभयो।
त्यो छ नि, अझ पढेको जुन यं मङ्गलंदेखि होइन, जुन अज्झभासितं योसम्म चाहिँ तपाईँहरूले शब्दार्थ होइन, यसको भावार्थ एकचोटि राम्रोसँग पढेर आउनुहोला। हामी अर्को कक्षा फेरि मङ्गलबार गर्छौँ। त्यहाँदेखि चाहिँ अब तल चाहिँ बहू देवा मनुस्सानंदेखि चाहिँ तल आउँछ है। के छ?
बिहिबार छ होला नि गुरुमा, होइन?
पाली नै पढ्ने होला होइन गुरुमा, बिहिबार?
पालि चाहिँ बिहिबार पढ्ने, मङ्गलबार चाहिँ हामी कन्टिन्यू गर्छौँ।
मंगल सूत्र पढ्ने।
बुझिन्छ नि है? के छ प्रश्न आजकोमा?
छैन गुरुमा, बुझ्छ यो त।
सम्झिने कुरा मात्रै आउँछ। बुझ्न त गुरुमाले पढाउनु हुँदाखेरि बुझिन्छ।
ल, साधुवाद है। त्यसो भए आज यति नै गरौँ।
त्यसरी नै दिमागले कति लिन सक्छ मात्रै हो।
हुन्छ।